केक त कहिल्यै सकिँदैन रहेछ नि है, ठुलो केक त।
हजुर दाजु, जे सबै पुग्छ परमेश्वरको आशिष झन् बढेको बढै हुन्छ दाजु, हेर्नु न घटेको घटेको देखिनँ।
हामीले चलाइरहेको
Merry Christmas! Merry Christmas! Merry Christmas! Merry Christmas!
को केक काटेर हामी सेलिब्रेसन गर्नेछौँ। यस हाम्रो मण्डलीको सबैभन्दा पाको हुनुहुन्छ र उहाँ अहिले 94 वर्षमा हिँड्दै हुनुहुन्छ। अबको 4 दिन पछाडि उहाँ 95 वर्षमा प्रवेश गर्नुहुन्छ र उहाँलाई 95 वर्ष नै भन्दा पनि हुन्छ। र उहाँलाई अगाडि ल्याइदिनु हुनको निम्ति चाहिँ म बाबु दाउदलाई म अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ हाम्रो तारामान मामा र विशेष गरेर उहाँको बाहुलीबाट आज हामी केक काट्नेछौँ र केकको लागि यो क्यान्डलहरू र चक्कु उहाँलाई प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनि त्यसै गरी यो पड्काउनेहरू पनि दुई साइडबाट साथीहरू तयार रहिदिनु होला दुई साइडबाट र सबै हुन्छ। अब तपाईँहरू चाहिँ फोटोग्राफरहरू आजको लागि बसिदिनु हुन म अनुरोध गर्दछु र सबैजना बसेर हामी यस कार्यक्रमलाई अगाडि बढाउनेछौँ। मामा यतापट्टि आइदिन हुन अनुरोध गर्दछु। सबैजनाले हेर्नुपर्छ, कृपया हजुरहरूले फोटो लिइसक्नुभयो भने बसिदिनु होला। हामी बरु धरान इसाई सङ्गतिको पेजमा ग्रुपमा हालिदिनेछौँ, त्यहाँबाट ताप्न पनि सक्नुहुन्छ तपाईँहरूले।
मेरी क्रिसमस दिदी। हजुर, मेरी क्रिसमस,
Merry Christmas भाइ।
मेरी क्रिसमस दिदी,
आजलाई हामी उहाँकै बाहुलीबाट काट्नेछौँ र उहाँलाई यसो अलिअलि हात समाइदिनको निम्ति, सहायता गरिदिनको निम्ति हाम्रो पास्टर बुवा हुनुहुन्छ कता? पास्टर बुवा आइदिनु पर्यो।
मेरी क्रिसमस,
पास्टर हरि चामलिङ, उहाँको बाहुलीबाट हामी काट्नेछौँ।
मेरी क्रिसमस।
पास्टर हरि चामलिङलाई म निमन्त्रणा गर्न चाहन्छु उहाँलाई सहायता गर्नको लागि। यतिखेर एउटा हामी
दाजु यहाँ त लाग्छ पो, लाग्छ पो।
हजुर,
We wish you merry Christmas भन्ने
हजुर, ए पछाडि जानुहोस् न।
यता यहाँनिर हल्लाउने हो।
हजुर, यहाँबाट उता।
ए ल, म यताबाट खिचाउँछु।
मामा एकछिन ल, म भन्छु अनि काट्नु ल। पास्टर हरि चामलिङज्यूले उहाँलाई समातेर राख्नुहुनेछ। धेरै बेर उहाँ उभिन सक्नुहुन्न, त्यस कारणले गर्दाखेरि हुन्छ। जिङ्गल बजाइदिनु हुन अनुरोध गरेँ। हुन्छ, धेरै धेरै धन्यवाद छ मामालाई। र केही टुक्रा चाहिँ हाम्रो पास्टर बुवाले उहाँलाई नै खुवाइदिनु हुन म अनुरोध गरेँ। अरू चाहिँ हामी सबै बाँडेर भरे खानेछौँ। हुन्छ हुन्छ, धन्यवाद छ यो टेबललाई अहिले।
र सर्वप्रथम म आजको यो सञ्चालक ज्यूलाई म धन्यवाद दिन चाहन्छु। यो समय मलाई उहाँले उपलब्ध गराइदिनु भयो र हामी केही समय परमेश्वरको वचन सुन्नुको निम्ति हामीहरू तयार छौँ र यहाँहरू सबैजनालाई।
के सबै भेडाहरू सकुशल छन्?
ज्यू मित्र, सबै सकुशल छन्।
त्यसो हो भने आओ, चिसो धेरै बढेको छ, हामी केही झिझाहरू बटुलौँ र आगो तापेर केही बेर यहीँ बसौँ।
हुन्छ हुन्छ, त्यसै गरौँ, त्यसै गरौँ।
चिसो मौसम भएको कारण गोठालाहरूले आगो तापेर केही समय बिताउन लागे। गोठालाहरूले आगो तापिरहे। अचानक स्वर्गदूत अचानक गोठालाहरूले आगो तापिरहेको बेला स्वर्गदूत देखा परे।
ओहो, यो कस्तो तेज हो! यस्तो तेज त मैले कहिल्यै देखेको थिएन।
साँच्चै यो कस्तो तेज हो! को होला त यो तेजमय रोशनीमा?
र म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, बालकलाई लुगाले बेरिएको र ढुँडमा सुताइरहेको भेटाउनेछौ।
आओ, अब हामी बेथलेहेम जाउँ र त्यहाँ भएको घटना र परमेश्वरले गर्नुभएको कार्यलाई हामी हेरौँ।
ल, त्यसो भए जाउँ त।
तब गोठालाहरू बालकलाई भेट्न बेथलेहेमतिर जान लागे।
मित्र, यो आगो बालौँ है, निभाउँ है आगो हामी।
निश्चय त्यहीँ हुनुपर्छ। तारा अडियो।
हो हो हो, तारा अडियो हो, अडियो अडियो।
साँच्चै त्यहाँ त हामी मानिस जातिहरूको निम्ति मुक्तिदाताको जन्म भएको रहेछ। आओ, हामी बालक मुक्तिदातालाई भेट्न जाउँ।
त्यसपछि गोठालाहरूले स्वर्गदूतसँग भएको कुराकानी युसुफ र मरियमसँग वार्तालाप गर्न थाले।
आओ, अब हामी बालक प्रभुलाई दण्डवत गरौँ।
परम प्रभुको होसना,
परमेश्वरलाई महिमा, हाम्रो
मुक्तिदाताको जय होस्।
परम प्रभुको
होसना,
परमेश्वरलाई महिमा, हाम्रो मुक्तिदाताको जय होस्।
जय मसीह।
2082 साल भदौ 27 गते।
हुन्छ, उहाँलाई एउटा उपहार त्यहीँ प्रदान गरिदिन हुन अनुरोध गर्दछु र तालीको साथ।
हामी उहाँलाई बधाई दिनेछौँ। धन्यवाद छ भाइलाई, उहाँले यो मिलाउनु भएको छ। म अर्को पनि यस्तो एक्साइटिङ प्रश्नहरू तपाईँहरूको माझमा ल्याउने नै छु। तबसम्मको लागि म बाल सङ्गतिलाई अगाडि बोलाउँछु। कृपया बाल सङ्गति प्लिज छिटो गर्नुहोस्। अनुरोध गर्दछु र यस समय हाम्रो दिदीबहिनीहरू आउँदै हुनुहुन्छ, तपाईँहरूलाई अन्तिम गीत प्रस्तुत गर्नको निम्ति र हामीले अबको नृत्यहरूलाई यहीँ राख्दछौँ, आजको कार्यक्रमहरूलाई हामी यहीँ राख्दछौँ र अन्तिम गीत बाँकी छ र हामी सबैजना एकजना अर्को यस पछाडि अर्को गीतमा नाच्नेछौँ र खाना खाएर आजको क्रिसमस कार्यक्रमलाई हामी अन्त गर्नेछौँ। त्योभन्दा अगाडि फेरि पनि म तपाईँहरूको माझमा आउन मन लागेको छ। यो स्टेज तयार हुँदै गर्दाखेरि म तपाईँहरूको माझमा आउँदैछु। धरान इसाई सङ्गतिमा विशेष गरेर पालै पालो गरेर हामी सेवकाईहरूको गर्छौँ, सेवकाईहरू दिन्छौँ अनि वचनहरू बोल्छौँ। यस क्रममा मङ्सिर 13 गते पनि शनिबार परेको थियो अनि मङ्सिर 13 गते एकजना वक्ताले बोल्नु भएको थियो। मङ्सिर 13 गते पनि एकजना वक्ताले बोल्नु भएको थियो। अब भन्नुहोस् उहाँ वक्ताको नाम के हो? मङ्सिर 13 गते वचन बोल्नुहुने वक्ताको नाम के हो? यहाँ त यता त त्यति साह्रो हाम्रो छैन है। कसैले हात उठाउनु भएको छ? मङ्सिर 13 गते कसले वचन बोल्नु भएको थियो, कसैलाई याद छ? आमा दिदीबहिनीहरूलाई नै त्यहाँ हुँदा हुँदैकन मेरो प्रश्न सुन्नुभयो? मङ्सिर 13 गते कसले वचन बोल्नु भएको थियो? मङ्सिर 13 गते अघि भर्खर गएको छ, भर्खरै महिना। प्रेम जोन भोलनले हामीलाई तिहारको सम्मेलनमा सेमिनारमा बोल्नु भएको थियो। अरू कोही आइडिया? झटारो नहान्नु होला, झटारो नहान्नु होला, धन्यवाद। हुन्छ, आमाहरूले गेस गर्न सक्नु भएन। हामीले चलाइरहेको विभिन्न प्रकारको चाडहरू हाम्रो हुन्छ, किनभने हाम्रो दैनिक उपयोगमा आइरहेको छ त्यति कुरा चाहिँ चाडमा चाहिँ के भन्छ, चाडहरूलाई नेपालीमा के भन्छ? बाबुले हात उठाउनु भएको छ, आउँछ? चार्जरलाई नेपालीमा के भन्छ? चार्जरलाई नेपालीमा के भन्छ? कसैले भन्नुहुन्छ?
त्योभन्दा गिलो बनाउनु हुँदैन। उतै छ, सबै लगाएको छ, यहाँ पनि छ, हेर्नु न। तपाईँलाई बङ्गुरको चाहिँ कस्तो हुन्छ भने योभन्दा झोल बनायो भने सबै तेल निक्लेर बग्छ, बुझ्नुभयो?
हुन्छ।
त्यसरी चलाउँदै दिने हो।
त्यसो भए
अनि बङ्गुरको त यो पानी हालिदिन्छ, नाग्दै त हुन्छ
त्यो सबैजना आफ्नो
है नि। तपाईँले।
केकमा चाहिँ यता हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। अब यो केक काट्ने समयमा छौँ। अनि हाम्रो केक चाहिँ आज 25 डिसेम्बर 2025 धरान इसाई सङ्गतिमा क्रिसमस कार्यक्रम पछाडि अब केही खानेकुराहरू खाँदै गरेको अवस्था।
बुढी मान्छे हो ल एकदम।
ए बहिनी,
क्रिम छ है, त्यही भएर
केक त कहिल्यै सकिँदैन रहेछ नि है, ठुलो केक त।
हजुर दाजु, जे सबैलाई पुग्छ, परमेश्वरको आशिष झन् बढेको बढाइ हुन्छ दाजु। हेर्नु न, घटेको 2 किलो।
मेरी क्रिसमस दिदी।
कसलाई थप्नु पठाउनु?
हजुर, सबैजनालाई मेरी क्रिसमस। Merry Christmas.
जय मसीह, मेरी क्रिसमस सबैलाई यहाँहरूलाई।
हजुर, मेरी क्रिसमस सर। हजुर, जय मसीह।
Merry Christmas and Happy New Year.
हजुर, मेरी क्रिसमस दिदी। जय मसीह, मेरी क्रिसमस। हजुर, सबैजनालाई मेरी क्रिसमस है। ल, आन्टीहरूलाई पनि मेरी क्रिसमस। तपाईँ मासु खानुहुन्न? ए हजुर, ए म्याम मेरी क्रिसमस। तपाईँको पनि भिडियो लिएँ है। हजुर, एकदमै हजुरलाई एकदमै welcome छ।
ए आयो, हाल आयो, फेरि चम्चा खै है।
मेरी क्रिसमस है दिदीहरूलाई। हजुर, जय मसीह दिदी, मेरी क्रिसमस सबैजनालाई। हजुर, मेरी क्रिसमस दाजु, जय मसीह दाजु। दाजु मेरी क्रिसमस, बहिनी मेरी क्रिसमस, दिदी मेरी क्रिसमस, दाजु मेरी क्रिसमस।